सम्माननीय सभामुख महोदय, हामी फौजदारी कार्यविधि सम्बन्धमा हामी छलफल गर्दैछौँ। प्रतिवेदनमाथि अपराध संहिता विधेयक भर्खरै पारित भयो। त्यसलाई कार्यान्वयन गर्न यो कार्यविधिमा हाम्रो मुद्दाको एकदमै झन्झटिलो प्रक्रिया छ। कार्यविधि बहुतै अप्ठ्यारो छ। अब यसमा फौजदारी र देवानी मुद्दाहरू मध्ये आज हामी फौजदारीमा छलफल गर्दैछौँ। फौजदारीमा भ्रष्टाचार मुद्दा पनि यहीँ पर्छ। मानव बेचबिखन, मान्छे मारेको, अरू महिला बलात्कार गरेको सबै मुद्दाहरू यसैमा पर्छन्। तर मुद्दा मान्छेले बिर्सेको हुन्छ, लामो समय लाग्छ। फलानुले भ्रष्टाचार गर्यो भनेर दसौँ वर्ष बिसौँ वर्ष लाग्छ। त्यो तत्काल हुनु पर्यो। यसको कार्यविधि चाँडो मुद्दाको उजुरी चलाउनु पर्यो, त्यसलाई प्रक्रियामा लैजाने, बयान गराउने, समयमा न्यायाधीशहरू ठाउँमा बस्नु पर्यो। अनि अर्को न्यायाधिवक्ताले पनि त्यसै अनुसारको भूमिका निर्वाह गर्नु पर्यो। मान्छेका प्रमाण लुकाउने कामहरू हुन्छन्। सिधै मान्छेले अपराध गरेको देख्दा देख्दै पनि मान्छेले मुद्दा जितिरहेको अवस्था हुन्छ। भ्रष्टाचार गरेको मान्छेले पनि समय बगिसक्यो भने मुद्दा जितेको अवस्था छ। त्यसैले अब न्यायालयमा न्यायाधीशहरू पनि समयमा नबस्ने, अनि त्यहाँको न्यायाधिवक्ता पनि नबस्ने, उसले न्यायको वकालत पनि राम्रोसँग गरी नदिने, पैसाको आधार हेर्ने, न्याय जनताको पहुँचभन्दा बाहिर, समय धेरै लाग्ने, धेरै समय लाग्दा मान्छेको खर्च धेरै हुने। र अब यो मुद्दाको तारिखको पनि समय तोक्नुपर्छ। कति दिनको तारिख दिने त? तारिख दिँदा मान्छेलाई प्रमाण सङ्कलन, प्रमाण बुझाउने, साँची बुझाउने बाहेकका तारिख किन दिने मान्छेलाई? जसले वादी गरेको छ, आफ्नो बेहोरा लेखेको छ, महिना महिना उसलाई तारिख दिने, उसलाई दुःख दिनु पनि यो भोलि बिहान तारिख दिँदा दिँदा उसले पाएको दुःख मान्छेले मुद्दा जित्यो भने के गर्ने? त्यसको पनि त क्षतिपूर्ति भोलि उसले माग गर्न सक्छ यो कानुन अनुसार। त्यसैले हाम्रा कार्यविधिहरू समयानुकूल यहाँ भनेको छ, सरलीकृत र समयानुकूल बनाउने भनेको छ। अब यो मुद्दाको प्रक्रियालाई समयानुकूल सरल पनि बनाउनु पर्यो। अपराध गरेको मान्छेले तत्काल कारबाही होस्, सजाय पाओस्। जस्तै एकपटक हामी एउटा गाउँमा सानो मुद्दा पर्दाखेरि प्रहरी चौकीमा जाँदा एकजना प्रहरी इन्सपेक्टरले मुद्दा परेको मान्छेलाई दुईजनालाई राखेर जो अन्याय गर्ने मान्छेलाई छलफल गरिसकेपछि उसले दुई हातले बजायो उसलाई। हामीले भन्यो किन हानिस् मान्छेलाई, हान्न मिल्दैन भन्दा उसले के भन्यो भने जनताले तातो निसाफ चाहन्छ, अहिले मैले दुई हातले हानेपछि त्यो अन्यायमा पर्ने मान्छे खुसी भएर जान्छ। यसैले अब यो कार्यविधि मुद्दाको प्रक्रिया भएको कारणले हाम्रो देशमा भएका तारिक बदल्ने, मुद्दा लिने, प्रहरी कहाँ जाने, प्रहरी कहाँ दाबी गर्ने अनि बयान गर्ने गर्दा गर्दा यी मुद्दाहरू फेतला हुँदै गएर मान्छेले न्याय नपाएर अन्यायको बोध महसुस गर्नुपर्छ र राज्यमा कुनै दिन त्यसको बदला ठुलो कुनै सजाय हुने भएको हुँदा भ्रष्टाचार जस्ता जघन्य अपराध भनेर तोकिएका मुद्दाहरू, यी मुद्दाहरूको प्रक्रिया सकेसम्म चाँडोभन्दा चाँडो फैसलामा लगेर टुङ्ग्याउनुपर्छ। र न्यायाधीशहरूलाई पनि समयमै जस्तै बहुविवाह, छाउपडी, दाइजो, भ्रष्टाचार, यी अन्य मुद्दाहरू जो तत्काल इन्साफ चाहिने मुद्दाहरू, मान्छे ज्यान मारेको मुद्दाहरू मान्छेले तत्काल फैसला चाहने भएको हुँदा यिनका कार्यविधिहरूमा अहिलेको यो विधेयकमा सरलीकरण गर्ने अझ राम्रो व्यवस्था भएन। त्यो राम्रो व्यवस्था हुन बहुत जरुरी छ। प्रहरीलाई जिम्मेवार बनाउनु पर्यो, अदालत जिम्मेवार बनाउनु पर्यो। एउटा नेताले फोन गर्यो भने प्रहरीले भन्छ मुद्दा पर्छ, हामी मुद्दा लिन्छौँ, तर एउटा नेताले फोन गर्छ, अर्को नेताले फोन गर्छ, एउटाले ल फिर्ता लग भन्छ, अर्काले दर्ता गर भन्छ, यो प्रक्रिया प्रभावित हुन्छ। त्यसैले अदालतमा प्रहरीमा मुद्दा परेको खण्डमा त्यसलाई पूर्वपक्ष गरेर चाँडो।